यो कथा त मलाई हजुरबाले उहिले सुनाएको नि।
यस्तो क्या, तिम्रो हजुरबा र मेरो हजुरबालाई नि त्यो कथा सुनाउने अर्को हजुरबा एउटै रहेछन् कि क्या हो है? एउटै छ त कथा त।
खै म पत्याउँ कि नपत्याउँ, अब माया गर्छु भनेर मक्ख पार्ने दिन बिताउने मात्रै हो कि?
यसरी बिचमा सिउँदो नि यसरी पार्दा चाहिँ तिमी कहिले कहिले कस्तो लेडिज लेडिज जस्तो देख्दो रहेछ।
त्यही भएर बढी मलाई चाहिँ बढी लेडिजकै सम्बन्ध बढी मनपर्छ।
मैले सुन न, एउटा राम्रो टोपी ल्याइदिएको छु, ढाका टोपी लगाइदिन्छु ल।
हो र? खोइ
उता फर्क न, उता फर्क।
आहा, कति राम्रो,
कसरी लाउनु चाहिँ मलाई थाहा छैन है, यसरी हो। उता हेर त।
कस्तो देखा?
आहा, त्यस्तो भने होइन के, मैले चाहिँ तिमी साह्रै राम्रो छौ पछाडिबाट भनेको कि अगाडिबाट भनेको के, बुझ्यौ?
साँच्ची हो?
अँ।
ल त्यसो भए मेरो पनि।
छ्या, अहिलेको जमाना त्यसै या या गर्ने त रोज लिएर दिनुपर्ने। आहा, I love you भने घोडा टेक्ने
अनि पैसा छैन, पैसा दिनु नि त।
सबै मैले दिएपछि तिमी चाहिँ के काम, के तिमी कमाउनु पर्दैन?
हुन त तपाईँको पहिलाको 2 लाख रुपियाँ दिनु बाँकी नै छ।
ए केटोले त सम्झी पो रहेछ। साँच्ची कहिले दिने क्या त्यो 2 लाख रुपियाँ? हेर न, म त पागल भइसकेँ तिम्रो मायाको पागल भन्दा पनि त्यो पैसा कहिले पाइन्छ भनेर तिमीसँग पागल जस्तै भएको छु क्या, भेटौँ भेटौँ लाग्छ।
मैले लोकसेवाको तयारी गरिरहेको छु, अधिकृतमा नाम निस्केपछि तपाईँको पैसा आयो।
पास हुन्छौ त?
योपालि त पक्कै हुन्छ।
अस्तिको पालि चाहिँ कति नम्बर आएको थियो?
अस्ति 27 नम्बरमा आउनुपर्ने,
ए 27, 28, 29, 30, 31, 32 भनेपछि 6 नम्बर नपुगेर रहेछ है। अब पोहोर साल 6 नम्बर नपुगेर फेल भएको रहेछौ साँच्ची। ओहो, तिम्रो उमेर चाहिँ कति भयो?
जति भरे के हो त, नाम निस्किहाल्छ।
त्यो लोकसेवा दिन त 35 वर्ष नकट्नु पर्ने होइन?
त्यो त हो, म कट्या पनि छैन।
यस्तो गालाभरि झ्याप्प दारी जुङ्गा आइसकेछ, तिमी अब 35 कटेको छैन भन्छ, म त चुर्लुम्मै डुब्ने भएँ।
अनुहार हेरेर पत्याउने हो र नागरिकता हेरेर पत्याउने? नागरिकता हेरेर पत्याउने? नागरिकतामा त कट्या छैन।
हेलो,
हेलो,
तपाईँ कहाँ?
ए हजुर,
हेत्तेरी, तिमी कहाँ?
म यहाँ यत्तिकै बसिरहेको।
ए भर्खर तिमीलाई मैले भेटेको त, तिमी त मेरै साथमा थियौ, मैसँग थियौ।
ए हो र? सपनामा देखेँ। म जस्तो मान्छेलाई पनि सपना देखिन्छ त,
हो कि? तिमी मेरै वरिपरि थियौ र त मैले भन्दैछु।
होइन होला?
हो भने साँच्ची होला।
ए साँच्ची भने हो?
छि, तिमी त जहिले पनि ठट्टा गर्छौ कि, मलाई त्यही राम्रो लाग्छ।
अब भेट्नु त हुन्थ्यो, म अहिले विदेशमै छु, नेपाल आउँछु अनि त्यसपछि भेटेर कफी खाउँला नि त। चाँडै आउँदैछु। हजुर हजुर, अहिले राखिदिउँ ल।
छि।